असीमित शक्ति र सफलताको गुप्त राज के हो? अमृत बेला वा ब्रह्म मुहूर्त हो। संसारका सफल हुने व्यक्तिहरूले अमृत बेला अमृत नै रहन्छन्, अर्थात् अमृत मृत नहुने बेलामा मान्छे निदाउँछ, त्यसलाई मृत भनिन्छ। त्यो जाग्न सकेन, दिव्यताको जागृति भएन, जुन चेतना जाग्नुपर्ने समय थियो त्यो बेलामा निदाइदियो, सुतिदियो। धेरै मानिसलाई अमृत बेला कति बजे सुरु हुन्छ, 2 बजे, 3 बजे, 4 बजे, 5 बजे, 6 बजे, त्यो पनि कन्फ्युज हुन सक्छ। ब्रह्म मुहूर्त कति बेला सुरु हुन्छ, मत मतान्तर छ। र लेटेस्ट टाइम रिसर्चरहरूले सूर्योदय हुनुभन्दा करिब 1 घन्टा अगाडिको समयबाट अमृत बेला सुरु हुन्छ भन्छन्। जस्तै 5 बजे सूर्य उदाउँछ भने 4 बजेदेखि अमृत बेला सुरु हुन्छ भनेर भन्छन्। तर अध्यात्मले 2 बजेदेखि अमृत बेला सुरु हुन्छ। 2 देखि 3 बजे अत्यन्तै प्रभावकारी, प्रबल र डेल्टा वेभ संसारमा फैलिएको हुन्छ। त्यसलाई म्याग्नेटिक वेभमा क्याच गर्न सक्छ माइन्डले भनेर भन्छ। 3 देखि 4 बजे सर्वोत्तम समय मान्छ। 4 देखि 5 बजेलाई उत्तम मान्छ। 5 देखि 6 बजेलाई लो फ्रिक्वेन्सी भएको, न्यूनतम फ्रिक्वेन्सी भएको अमृत बेला मान्छ। 6 बजेपछि अमृत बेला करिब खत्तम भएको मान्छ। यो के रहस्य छ अमृत बेलाको? यसलाई किन अमृत बेला भनियो? अमृत बेलामा के हुन्छ खासमा, यसको साइन्स के हो? हामीले यसलाई कसरी सदुपयोग गर्ने? के हामी अलिकता अल्छी लाग्नेहरू, प्रोकास्टिनेसन हुनेहरू, जाँगर कम हुनेहरू, अलिकता एनर्जी लो फिलिङ गर्नेहरू पनि अमृत बेलालाई सदुपयोग गर्न सक्छौँ त? अमृत बेलाको बारेमा यो भिडियो समर्पित छ। तपाईँ अडिएर बस्नुहुनेछ र भिडियोको कुन कुरा तपाईँलाई बेस्ट लाग्नेछ कृपया एक कमेन्ट अनिवार्य गरिदिनुहुनेछ भन्ने अनुरोध गर्दै म लाग्छु यसको विषयवस्तुलाई सविस्तार तपाईँ समक्ष प्रस्तुत गर्नको लागि। प्राचीन ऋषिमुनिहरू 2 बजे उठे पनि, ठुला ठुला साधकहरू अहिले पनि 2 बजेदेखि उठे पनि तपाईँलाई यो सुनाई यो कुरा अचम्म लाग्न पनि सक्छ। तर हाम्रो आध्यात्मिक यात्रामा 2 बजे उठेर साधना गर्नेहरूलाई हामीले प्रशस्तै देखेका छौँ, भोगेका छौँ। तपाईँलाई 2 बजे उठ्नुहोस् मैले भनेको होइन। तपाईँ 6 बजे, 7 बजे, 8 बजे जति बेला हो त्यति बेला नै उठ्नुहोस्। तर म के बताउँछु यो कुरा राम्रोसित सुन्नुहोस्। नम्बर 1, म पनि पहिला 5-6 बजे नै उठ्थेँ। तर जब यो ब्रह्म मुहूर्त वा अमृत बेलालाई मैले सफल बनाउन थालेँ, त्यसबाट प्राप्त भएको ऊर्जा, सफलता, स्वास्थ्य, मोटिभेसन, लक्ष्मी समृद्धि, धन दौलत यो अतुलनीय भएको हुनाले म तपाईँलाई प्रेरणा दिन चाहन्छु। यदि तपाईँ नयाँ साधक हुनुहुन्छ भने मेरो बेस्ट सल्लाह यदि तपाईँ माग्नुहुन्छ भने 3 देखि 4 बजेको बिचमा तपाईँ उठ्नुहोस् एउटै समयमा। यहीँनिर कृपया म तपाईँको टिप्पणी चाहन्छु, कमेन्ट चाहन्छु, तपाईँ कति बजे उठ्नुहुन्छ? अब यसका लागि तपाईँ बिहान 3 बजे उठ्नका लागि साँझको समयलाई सेट गर्नै पर्ने हुन्छ। एकातिर हेर्नुहोस् त, सर्केडियन रिदम भन्ने त तपाईँलाई थाहा छ, बायोलोजिकल क्लक भन्ने तपाईँलाई थाहा छ। जसरी बिहान सूर्योदय हुन्छ, दिनमा प्रचण्ड गर्मी हुन्छ र साँझमा फेरि सूर्यास्तसँगै रात पर्छ, रात डार्क हुन्छ, अँध्यारो हुन्छ। यो एउटा सिस्टम हुन्छ। यस्तै हाम्रो सर्केडियन रिदममा पनि ख्याल गर्नुहोस्, सूर्यास्त पछाडि खाना डाइजेस्ट गर्ने जठराग्नि निभ्न जान्छ। करिब 8-9 बजे पश्चात मेलाटोनिन नामको हर्मोन्स निस्किन्छ ब्रेनमा। मेलाटोनिनले तपाईँलाई निद्रामा लैजान्छ। मेलाटोनिनको अभावमा निद्रा लाग्दैन, अनिद्रा, इन्सोम्नियाको समस्याले गाँच्न सक्छ। यहाँनिर हजुरले साँझ सुत्दा प्लिज तपाईँ 11 बजे सुत्ने बानी छ, तपाईँलाई बिहान मैले 3 बजे उठ्नुहोस् भन्दा त तपाईँको लागि त यो त रिस उठ्ने कुरा भयो। त्यस कारणले साँझको तयारी सबैभन्दा बेस्ट तयारी हो। 24 घन्टालाई तपाईँले राम्रो बनाउनु भयो भने यसको उपलब्धि मलाई भन्दा तपाईँलाई हो नि त। 24 घन्टालाई तपाईँले गजबको बनाउनु भयो भने त्यही 24 घन्टा हो नि त। Gautam Buddha, Gandhi, Elon Musk, Bill Gates, Warren Buffett, Swami Vivekananda सबैका लागि वा सडकमा माग्दै हिँड्ने वा गरिब सबैको लागि त्यही 24 घन्टा हो। बस यसलाई थोरै तपाईँले परिवर्तन गर्न सक्नुभयो भने गजब हुन्छ। योभन्दा अघिल्लो भिडियोमा मैले 24 घन्टालाई कसरी सेटिङ गर्ने र त्यसलाई रोयल रुटिन बनाउने, स्मार्ट रुटिन बनाउने भन्ने बारेमा भिडियो राखिदिएको छु। त्यसलाई पनि हेरेर तपाईँले 24 घन्टालाई धेरै राम्रो बनाउन सक्नुहुन्छ। मलाई लाग्छ त्यो फलो गर्नुभएको छ भने त्यही 24 घन्टा कसैको लागि 24 घन्टा हुन्छ, त्यही 24 घन्टा कसैको लागि 48 घन्टाको दिन हुन्छ। जस्तो कि मलाई मेरो लागि 24 घन्टा 48 घन्टा हो, यानि कि 24 घन्टालाई मैले 48 घन्टा बराबरको प्राप्ति, एचिभमेन्ट र प्रोडक्टिभ मैले लिन जानेको छु। तपाईँलाई म प्रेरणा दिन्छु, इन्सपायर गर्छु। तपाईँले पनि 24 घन्टालाई 24 घन्टा होइन, 36 घन्टा, 48 घन्टा वा त्योभन्दा बढीको अनुभूति, प्राप्ति र एचिभमेन्ट गर्न सक्नुहुन्छ।
बिहानको अमृत बेला यो अमृत बेला नै हो, यसबाट धेरै लाभ लिन सक्नुहुन्छ। मर्निङ सोज डे भने चाहिँ, हुने बिरुवाको चिल्लो पात भने चाहिँ, बिउ राम्रो भयो भने फसल राम्रो हुन्छ भने चाहिँ तपाईँको बिहान राम्रो हुनु भनेको दिन साँझ रात राम्रो हुनु हो। साँझ नै तपाईँले मानौ 6-7 बजेसम्म खाने गर्नुहोस्। 7 बजे खानुभयो 9 बजे सुत्नुहोस्, 9:30मा सुत्नुहोस्, खैर 8 बजे खानुभयो 10 बजे सुत्नुहोस्। नाइट ड्युटीवाला र कतिपय गाह्रो हुनेको लागि अलग्गै प्रसङ्ग छ, तर सक्नेहरूले यो गर्न सकिन्छ। तपाईँ 10 बजे सुत्नुभयो भने, तपाईँ योग निद्रा डिप स्लिप निदाउनु भयो भने बिहान तपाईँ 3 बजे सजिलै उठ्न सक्नुहुन्छ, सक्नु भएन 4 बजे उठ्नुहोस्। यसलाई अमृत बेला किन भनिएको हो भने यसको के रिजन छ, साइन्स छ भने सुन्नुहोस् है त। बिहान 2, 3, 4, 5, 6 बजे भित्र विश्व ब्रह्माण्डमा नम्बर 1 अत्यधिक अक्सिजन हुन्छ, जुन हाम्रो फोक्सोको लागि, प्राण ऊर्जाको लागि धेरै नै राम्रो हुन्छ। यो जरुरी पनि छ। नम्बर 2, यति बेला संसारमा विश्व ब्रह्माण्डबाट ऊर्जा पोजिटिभ भाइब्रेन्ट भएको हुन्छ, सकारात्मक फैलिएको हुन्छ। तपाईँ एनर्जी हो, तपाईँ एन्टेना हो, तपाईँ रिसिभर हो, त्यो ऊर्जा तपाईँले ग्रहण गर्नुहुन्छ। चेतनामा, बुद्धिमा, एन्टेलेक्टमा, भावनामा, विचारमा त्यो एब्जर्ब भएर, अवशोषण भएर बस्छ। जसरी माटो मुनि पानी मल जराले बिउले खिच्छ, त्यही तपाईँले खिच्नुहुन्छ। अर्को कुरा, जति पनि नराम्रा नेगेटिभ कर्महरू हुन्छन्, आपराधिक कर्म हुन्छन्, प्राय जसो साँझ र रातमा हुन्छन्। जस्तै मादक पदार्थ सेवन, हत्या, हिंसा, चोरी, डकैती, भ्रष्टाचार, सारा कुराहरू प्राय जसो साँझमा हुन्छन्। तमगुणी व्यवहारहरू बिहानको समयमा अमृत बेलामा हरेक मानिसले पोजिटिभ सोच्छ, भगवानको, ईश्वरको, गडको चिन्तन मनन गर्छ, साधना गर्छ, योग गर्छ, ध्यान गर्छ, भजन गाउँछ, पूजा गर्छ। यो केही नगरे पनि मर्निङ वाक जाँदा समेत उसले राम्रो सोचिराखेको हुन्छ। सोचको फ्रिक्वेन्सी संसारभर फैलिएको हुन्छ। यसको मतलब तपाईँ बिहान अमृत बेला उठ्नु भनेको संसारका साधक योगीहरू, सन्तहरू, विद्वानहरू वा सकारात्मक चिन्तकहरू, उहाँहरूले एनर्जी सम्प्रेषण गर्नुभएको हुन्छ। त्यसलाई तपाईँले रिसिभ गर्ने मौका पनि हो, अरूको एनर्जीलाई लिने मौका पनि हो। बिहानको समयमा तपाईँ छिटो उठ्नु भनेको तपाईँ मानसिक र शारीरिक रूपमा अटोमेटिक स्वस्थ हुनु हो। तपाईँ जाँगरिलो, फुर्तिलो, एक्टिभ हुनु हो। मानौ तपाईँ सधैँभरि 6 बजे उठ्नुहुन्थ्यो, अब यो भिडियो हेरे पश्चात तपाईँ एटलिस्ट 5 बजे उठ्न थाल्नुभयो वा 4 बजे उठ्न थाल्नुभयो भने 2 घन्टा त तपाईँको आयु बढ्यो नि। या तपाईँ निदाएर लास जस्तो बनेर जाने समयलाई तपाईँले 2 घन्टा प्रोडक्टिभ बनाउनु भयो। निद्रा अत्यन्तै जरुरी छ, तर अति निद्रा र अनिद्रा दुइटै खराब हुन्छ। त्यसैले लिमिटेड क्वालिटी स्लिप एकदमै जरुरी हो, यानि कि गहिरो गुणात्मक निद्रा जरुरी हो। यहाँनिर एउटा पोइन्ट हजुरलाई बताउँ, तपाईँ जे बढाउनुहुन्छ जीवनमा त्यही बढ्छ। Yes, point to be noted, जे बढाउनुहुन्छ त्यही बढ्छ। बिहान निद्रा बढाउनुहुन्छ, निद्रै बढ्छ। बिहानको जागृति बढाउनुहुन्छ, जागृति नै बढ्छ। सकारात्मक सोच बढाउनुहुन्छ, सकारात्मक सोचै बढ्छ। नकारात्मक सोच बढाउनुहुन्छ, नकारात्मक सोचै बढ्छ। पोइन्ट नोट गर्नुहोस् र अभ्यास गर्नुहोस्। हामीलाई बढाउनु छ के, त्यही नै तपाईँको चोइसको कुरा भयो। अर्को गजबको रहस्य के हो भने ब्रह्म मुहुर्त यानि कि अमृत बेला भनेको आध्यात्मिक चिन्तनको लागि एकदम सुपेरियर बेला हो। ब्रेनभित्र तपाईँले साइन्स हेर्नुहुन्छ भने यो समयमा कर्टिसोल हर्मोन निस्केको हुन्छ। तपाईँ निदाउनुहुन्छ नि, कर्टिसोल हर्मोन नै प्लस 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 ज्यादा बढी उत्पन्न भइराखेको हुन्छ। सर्केडियन रिदम अनुसार, बायोलोजिकल क्लक अनुसार पनि तपाईँले बिहान सूर्योदयभन्दा पहिला उठ्दाखेरि तपाईँको शरीरभित्र 72,000 नाडीमा जुन तपाईँको मन, मुटु, किडनी, ब्रेन, ब्लडको लागि चाहिने एनर्जी हो जस्ताको तस्तै फ्लो भइराखेको हुन्छ। तर तपाईँ सुत्दा त्यो क्वालिटी, त्यो गुण, त्यो स्वास्थ्य स्किप भएर जान्छ। बुझ्नुभयो नि कुरा होइन? फोक्सो बलियो, मुटु बलियो, फोक्सो र मुटु बलियो, मेटाबोलिजम, इम्युनिटी बलियो, कम्प्लिट इम्युनिटी बलियो, तपाईँको शरीर बलियो, तपाईँको मन र तन बलियो, तपाईँको आर्थिक समृद्धि, प्रोडक्टिभिटी, सोसल एक्टिभिटी बलियो। यसको सुरुवात नै हुन्छ बिहानबाट, अमृत बेलाबाट। तपाईँलाई जागृतिको लागि गरेको निवेदन हो यो। बिहान अमृत बेलामा सकेसम्म उठ्ने गर्नुहोस्। फोक्सो बलियो कसको हुन्छ? जसले बिहान अमृत बेला उठेर गहिरो सासभित्र लिन्छ। त्यति बेला विश्व ब्रह्माण्डको ऊर्जा अत्यन्तै पावरफुल हुन्छ, अक्सिजन शक्तिशाली हुन्छ। तपाईँ 6 बजेपछि प्राणायाम गर्नुहुन्छ, भस्त्रिका कपालभाती गर्नुहुन्छ, दिउँसो साँझ गर्नुहुन्छ भने बिहानको तुलनामा त्यति बेलाको वायुमण्डल, अक्सिजनको लेभल कम हुन्छ र कम प्रभावकारी हुन्छ।
बिस्तारै दिन र साँझमा नेगेटिभ ऊर्जा ज्यादा बढ्दै जान्छ र रातमा अत्यधिक हुन्छ। यो कुरा तपाईँले बुझ्नुभयो। त्यसैले म निवेदन गर्छु, साँझ सुत्ने बेलामा नै तपाईँले केही दिनसम्म, भोलि बिहान म 3 बजे उठ्नेछु, 4 बजे उठ्नेछु, 5 बजे तपाईँको आफ्नो लक्ष्य, इन्ट्रेस्ट र क्षमता बमोजिम सोच्नुहोस्। अलि छिटो खाने बानी गर्नुहोस् साँझमा, साँझ हल्का खानुहोस्। बिहान उठिसके पश्चात तपाईँले के गर्ने भन्ने कुरा मैले अघिल्लो भिडियोमा राखिदिएको छु। 24 घन्टाको दैनिकी सम्बन्धमा भनिन्छ अल्छी बन्नु जिउँदै मर्नु हो। त्यसैले अल्छीपना एक प्रकारको नेगेटिभ एनर्जी हो। तपाईँ पोजिटिभ एनर्जीको साथमा आफ्नो जीवनलाई भाइब्रेन्ट गर्नुहोस्, प्रोडक्टिभ बन्नुहोस्, जीवनलाई खुसी, शान्ति, आनन्द र ऊर्जाको साथमा व्यतीत गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको भए कृपया सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा तपाईँ हाम्रो सुन्दर भेट हुने नै छ। तबसम्मको लागि नमस्ते।